ओए चुप, यो बाँधेको पो रहेछ यो त। यो चिन्ता बस्छ धामी जस्तो ड्याङ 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 ड्याङ। ए गाई चोरो गाई चोरो भन्ला। यता हाम्रो भाइरल केटो चाहिँ पुरा लुक्दैछ क्या। आमा लास्टै डराउँदो रहेछ क्या गुरुसँग चाहिँ फेरि। लास्टै डराउँदो गुरु चाहिँ उहाँनिर को कोलाई चाँदै हान्दै रहेछ। Hello guys, welcome back to my another vlog. अनि आजको भ्लगमा चाहिँ तपाईहरुलाई स्वागत छ। आजको भ्लगमा चाहिँ हामी अहिले चाहिँ पुरै एरियै रेड जोन भएको छ अरे हैन, रेड लाइटको अलर्ट आएको छ अरे। त्यही भएर चाहिँ हामी रेड लाइटको अलर्टमा चाहिँ जाँदैछौँ। रेड लाइटको अलर्ट चाहिँ तल लालजोडामा अरे, त्यही भएर चाहिँ हामी जाँदैछौँ। चट्टसँगले पुरा फुल मास्क नकाब लगाएर चाहिँ हैन डाकुको रूपमा भेषमा चाहिँ गइरहेको छौँ। किनभने आज एकदम अन्डा पाक्ने घाम छ क्या। यहाँनिर यो बाटोमा अन्डा राख्यो भने पुरै पाक्ने खाले घाम छ होइन। त्यही भएर चाहिँ हामी चाहिँ फुल सेफ्टीको साथ गइरहेको छौँ होइन। नभए त घामले हामीलाई फेरि खलातखुलुत बनाइदिइहाल्छ। त्यही भएर चाहिँ हामी चाहिँ जाँदैछौँ फुल सेफ्टीको साथ रेड लाइट अलर्ट जोनतिर। फाइनली हामी चाहिँ लालजोडा आइपुग्यौँ होइन। लालजोडा चाहिँ चट्टै यस्तो छ। यताको हाम्रो भानु माध्यमिक विद्यालय चाहिँ यता छ, भानु मावि यो हो होइन। हामी चाहिँ अलिक यहाँ तलतिर यो ठुलो टावर जस्तो घर पछाडिपट्टिबाट चाहिँ भित्र छिर्नुपर्ने हुन्छ होइन। भानु मावि यता छ। हामी चाहिँ चट्ट अब यहाँबाट चाहिँ भित्र जानुपर्ने हुन्छ। अलिक बाटो अलिक नराम्रो छ होइन। यता चाहिँ बाटो अलिक खराब छ। फाइनली हामी चाहिँ लोकेसनमा आइसक्यौँ होइन। ओए चुप, यो बाँधेको पो रहेछ यो त खतरा पो रहेछ त। अब स्याल मार्ने कुकुर जस्तो देखिन्छ त। ल यहाँनिर चाहिँ हामीले चेक जाँच गर्नुपर्ने हुन्छ होइन। कमिला त कुद्दैछ भाइ, कमिलाले बिताए जस्तो छ यसो छाँटकाँट बुझ्दाखेरि चाहिँ होइन। त्यही पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ के हो कसो हो होइन। ओइ हामीले डाकुको भेषमा देखेर पुरा एग्रेसिभ भएको हो कि क्या हो, पुरा मलम पट्टी सट्टी बाँधेर होइन डाकु जस्तो देखिएको छ नि त हामीलाई। त्यही भएर चाहिँ हुनसक्छ। यहाँ चाहिँ कमिलाले खाए जस्तो छ होइन। सो अब हामीले चाहिँ यहाँनिर चाहिँ कमिलाको काम तमाम अचुक उपाय पनि हाल्नुपर्ने हुन्छ होइन। अचुक उपाय चाहिँ हामीसँग यता छ टक्कै, हामी चाहिँ साथमै बोकेर हिँड्छौँ नि त अचुक उपाय। अचुक उपाय हालेन भने त फेरि बिजोकै बनाउँछ होइन। भाँडाकुटी खेले जस्तो मात्र हुन्छ अचुक उपाय हालेन भने होइन। त्यही भएर चाहिँ हामीले अचुक उपाय चाहिँ नहाले हुँदैन। हाम्रो धमाकेदार प्रस्तुति भइरहेछ, कमिला यहाँ कुदिरहेको छ होइन। यहाँ हेर्नु पर्ने आमा कमिला, रोटे कमिला छ होइन। रोटे कमिलाले भ्याइदिएपछि फेरि यो रोटे कमिला चाहिँ नि लास्टै अटेरी क्या।
अब यसको मन्त्र जप गर्नुपर्ने हुन्छ।
भाइले चाहिँ अब चिन्ता बस्छ धामी जस्तो ड्याङ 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 ड्याङ। फाइनली टकटकै सकियो होइन। अब रको अलिअलिलाई ग्यामेसिङले त हाम्रो यो अचुक उपायलाई त लगाइहाल्छ होइन। फाइनली हामीले चाहिँ बनाइसक्यौँ होइन। यहाँनिर चाहिँ यो भाइको साथी रहेछ, केटी साथी। अनि त्यो केटी साथीको चाहिँ दाजु आएको रहेछ विदेशबाट होइन। अनि चक्लेट रहेछ, चक्लेट चाहिँ खाइयो। भाइले अघि मुखभरि हालेर आमा खतरा गरी खाँदैछ होइन। मैले चाहिँ एउटा खाएँ, अब यो बाँकी छ। यो चाहिँ गोजीमा बोक्यो भने चाहिँ प्ल्यातप्लुत हुने भयो, त्यही भएर सबै खाइहाल्नु पर्ने भयो। सो अब मैले चाहिँ यो खानुपर्ने हुन्छ। ल गाइज, अहिले चाहिँ हामी यता छौँ यो वाटर किङडम पछाडिको टोलमा होइन। यो टोलको नाम चाहिँ पहिला चाहिँ फोकल्यान्ड टापु भन्थ्यो, अहिले चाहिँ पाथिभरा शान्ति टोल अरे होइन। पाथिभरा, त्यहाँदेखि शान्ति पनि टोल अरे होइन। अनि हामी चाहिँ यहाँनिर चाहिँ यहाँ पर यो परको यो पहेँलो पहेँलो जस्तो घरदेखि उतापट्टि एउटा घर छ, त्यहाँनिर चाहिँ कनेक्सन गर्नुको लागि चाहिँ पहिले कनेक्सन गरेको हो गर्नु चाहिँ होइन, त्यही पनि रिचार्ज गरेको थिएन र सामान फिर्ता लिनुको लागि चाहिँ तार हामीले अस्ति निकालिसकेको थियौँ होइन। अब फेरि यसलाई यहाँ कनेक्सन गरेर चाहिँ त्यहाँ कन्टिन्यू गरिदिनु पर्ने हुन्छ होइन। त्यही भएर चाहिँ यहाँ गरेको थियौँ, यहाँ आएको छौँ होइन। त्यही भएर चाहिँ सो अब चाहिँ हामी यहाँनिर काम सुरु गर्छौँ होइन। अनि यहाँको काम सकेर चाहिँ अनि हामी त्यो साइडमा जान्छौँ होइन। सो अहिलेको लागि चाहिँ यहाँ फाइनली हामीले चाहिँ यहाँ पोलमा गर्ने काम चाहिँ सक्यौँ होइन। यहाँ भाइले चाहिँ माथि अल्झाउँदैछ। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ त्यही पहेँलो यहाँ पर पहेँलो पहेँलो देखिएको घरदेखि उतापट्टि अझै पश्चिमपट्टि छ यो तार पुगेको चाहिँ, त्यहाँ गएर चाहिँ भेरिफाई गरिदिनु पर्ने हुन्छ होइन। चलो चलेन, चलो चलेन अथवा अब यहाँ यतापट्टि अर्कै पोइन्ट हो, अब त्यता मिलाउनु पर्ने हो कि सेटअप हानिदिनु पर्ने हो कि राउटरमा होइन, त्यही हेर्नुपर्ने छ। अनि अहिले चाहिँ आमाम गर्मी यस्तो छ कि यस्तो थामी नसक्नु छ। अहिले चाहिँ अलिअलि हावा चल्दैछ र हल्का शीतल भएको जस्तो अनुभव हुँदैछ होइन। तर पनि घाममा निस्क्यो भने त गाँडगुलेती भइहाल्छ, त्यस्तै छ। बिचरा यो गाई घाम भएर अहिले यता बसेको थियो, फेरि उठेर चर्दैछ। फेरि घाँस चाहिँ छँदै छैन, अलिक घाँस भएको ठाउँ बान्नु छैन, अलिक घाँस भएको ठाउँ यता टन्नै छ नि, बाटैभरि छ घाँस, त्यता चाहिँ बाँधिँदैन होइन। बिचरा गाई गर्मीले अलस तलस भइरहेको छ गाई पनि। अब के गर्नु, मेरो गाई होइन, नभए त सारिदिन्थेँ म। भरे मैले सार्दाखेरि पनि गाईको धनीले ए गाई चोरो गाई चोरो भन्ला। गाह्रो छ हौ, हामीलाई गाह्रो छ। ल अहिले चाहिँ मेरो ड्युटी सकिएर चाहिँ म चाहिँ सधैँ सधैँ चाहिँ अब चाहिँ रेगुलर भनौँ न, सधैँ चाहिँ हाम्रो लाखे प्र्याक्टिसको लागि निस्केको छु होइन। लाखे प्र्याक्टिस चाहिँ अब अरू चाहिँ अगाडि नै आएर गर्दैछ होइन, म चाहिँ भर्खर भर्खर जाँदैछु। हाम्रो टोलीहरू चाहिँ अघि आएर प्र्याक्टिस गर्दैछ होइन। सो अब म चाहिँ गएर यसो हल्का प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन। म चाहिँ आज त अध्यक्षज्यूको बर्थडे पनि भन्ने कुरा सुनिएको थियो होइन। अध्यक्षज्यू छैन या फेरि बर्थडेकै दिन चाहिँ फेरि बर्थडे मनाउनु एक्लै गए जस्तो छ हामीलाई त, फेरि जिल्लै पारेछ, हेरेको हेरेकै बनाएछ त हामीलाई त। के हो अध्यक्षज्यू, बर्थडेको बेलामा चाहिँ गायब भइदिने कि सरप्राइज हो हामीलाई पार्टी? हो ल यता चाहिँ प्र्याक्टिस हुँदैछ हाम्रो टोलीहरूको होइन। को को आएछ? बब्बाल प्र्याक्टिस हुँदै रहेछ होइन। हाम्रो क्रिस भाइले पनि खतरा बजाउनु थालिसकेछ यार, म त छक्क परेँ त हौ। क्रिस भाइ, ए भाइरल केटो के छ हौ, हेराइ त कडा छ त हौ। के छ के छ? आज त्यसै गर्मी भइरहेछ। खोयो अनि बर्थडे बोय त। ए बर्थडेको बेलामा पनि ट्याटु। बाहिर खाँदा भइगयो नि।
बाहिर।
हाम्रो नयाँ कोच।
त्यसमा चाहिँ दुईचोटि हुन्छ।
क्रिस भाइ हाम्रो नयाँ कोच, यता नयाँ ड्रमर होइन, यता त पुरै पिरो भइसकेछ होइन। ए भाइरल केटो के छ खबर? कतिखेर आएको? भर्खर आएको? भाइरल केटो।
केटोको साथी होइन हो, भाइरल केटोसँग आएको होइन। अनि आज चाहिँ जनसङ्ख्या कम भएर चाहिँ नि यहाँ आफ्नो प्लान भयो कि आज। आम्मामा, गलेर यो काँध दुखेर त लास्ट फ्याँक भयो क्या।
होइन, यता
यता भाइ पनि आम्मामा पसिनै सरी भएर फेरि गर्मी त्यस्तै छ होइन, यो ढाडमा पसिना पुरै भिजिरहेको छ भाइ चाहिँ होइन।
यहाँ जनसङ्ख्या ओभरै कम हुँदैछ होइन।
यता जनसङ्ख्या यति नै छ।
यहाँ यो अलिकति आवाज उठाउने कुरा हो होइन। सो यहाँ कम्पिटिसनमा जाने कि नजाने भन्ने कुरा चल्दैछ यहाँ।
यो चाहिँ भएन है यति साह्रो चाहिँ।
अनि अहिले यहाँ जनसङ्ख्या फेरि यति छ, टेन्सन हो फेरि।
त्यही त।
कम्पिटिसनमा नलगी नहुने भन्ने कुरा छ कि। अब यहाँ कँडी पुर्ने
अब यस्तो पाराले त कम्पिटिसन त खोइ।
कम्पिटिसन त होइन, अर्कै टिसन चाहिँ गइएला।
हो, त्यस्तै त्यस्तै लाग्नु थाल्यो। अब भेलै हुँदैन यार, जनसङ्ख्या नै हुँदैन।
भाइहरू फेरि सबै उतै जान्छ।
ल अब यस्तै छ अवस्था हाम्रो चाहिँ होइन।
यहाँ हामीहरूको चाहिँ प्लान भइरहेको छ, तर
प्लान भइरहेको छ होइन, पसिनै सरी पसिनाले यस्तो पनि भिजिसकेको छु। यस्तै हो अब के गर्नु र, अब झन् नजिक आयो झन् जनसङ्ख्या कम हुँदै जान्छ लास्टै।
के भएको भएको। अस्ति त यो त पुरै भरिएको थियो, अहिले त खै छर्दै छैन, भरिँदै भरिँदै
हो, यहाँ त बिरुवा पनि रोप्छु भन्दै थियो त अध्यक्षले।
बरु घाँस। अध्यक्षज्यूले रोप्नु
यतातिर बिरुवा रोप्छु भन्दै थियो।
उहाँ।
ढुङ्गा सुङ्गा के के पनि राखेर यसो अबिर लगाइदिइराख्छु भनेर भन्दै थियो, खोइ त छैन यहाँ त। ल आज चाहिँ जनसङ्ख्या कम भएको कारणले चाहिँ धेरै प्र्याक्टिस गरिएन होइन। अब चाहिँ आजको लागि चाहिँ यति नै प्र्याक्टिस गरेर चाहिँ अब चाहिँ आफ्नो बाटो तताउनु पर्ने हुन्छ होइन। सो गाइज आजको ट्रेनिङ चाहिँ यति नै। हामी चाहिँ जाँदैछौँ होइन। हामी जाँदा जाँदै यतापट्टि चाहिँ तेक्वान्दो सिकाउँदै रहेछ। यता हाम्रो भाइरल केटो चाहिँ पुरा लुक्दैछ क्या। आमा लास्टै डराउँदो रहेछ क्या गुरुसँग चाहिँ फेरि। लास्टै डराउँदो रहेछ गुरु चाहिँ। उहाँनिर को कोलाई चाँदै हान्दै रहेछ ऊ। आमा गुरु पनि कडै रहेछ नि त, पुरै चाँदै हान्दो रहेछ नि। ओइ बाटो छोड्दै पुरा चाँदै हान्दै रहेछ। हाम्रो भाइरल केटो त लुक्दै लुक्दै तल पो पुगिदिइरहेको। अहिले चाहिँ म घर आइपुगेँ होइन। सो घर आइपुगेर पनि लास्टै गर्मी भयो नि त, अनि यसरी फ्यानको हावा चाहिँ चोट्ट खाँदैछु होइन। सो आजको भ्लग चाहिँ यहीँसम्म हुन्छ। Thanks for watching, keep supporting,